नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अरविन्द रिमाल। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक, पुराना कम्युनिस्ट नेता पनि। म आदरणीय दर्शकवृन्दलाई को अरविन्द रिमाल नयाँ पुस्ताको यस्तो जिज्ञासा हुन सक्छ। उहाँ 86 वर्षको हुनुभयो, पुराना मानिसहरू उहाँलाई भरपुर चिन्नुहुन्छ, तर नयाँ पुस्तालाई म यो पनि बताउँ, विक्रम सम्वत 2007 सालमा उहाँ कम्युनिस्टको पार्टीको सदस्यता उहाँले लिनुभयो, त्यसमा क्रियाशीलता दर्शाउनु भयो। अखिल नेपाल विद्यार्थी फेडरेसनमा उहाँ संलग्न पनि हुनुभयो। उहाँले लामो समय वाम राजनीतिलाई नजिकबाट बुझ्नुभयो, अर्थात् उहाँले आफ्नो शरीर वाम राजनीतिका लागि धेरै सिंचित गर्नुभयो। 15 सालपछि विक्रम सम्वत 2015 सालपछि सोभियत भूमि भन्ने एउटा ठुलो पत्रिका नेपाली समाजमा त्यसको अलग्गै स्थान थियो। त्यो पछि पनि सोभियत भूमि सचित्र भनेर म अलिअलि बुझ्दछु, त्यस बेला पनि रङ्गीन उसमा आउँथ्यो, हामी भित्तामा त्यसको भित्तामा यसो टाँगेर राख्थ्यौँ। त्यसको उहाँले अनुवादकको रूपमा उहाँले 9 वर्ष काम गर्नुभयो। उहाँ राजनीति शास्त्रमा ग्रेजुएसन हुनुहुन्छ। 46 सालदेखि अर्थात् नेपालमा एउटा जुन परिवर्तन भयो, ठुलो परिवर्तन भन्छु म, पञ्चायतको अवसान, बहुदलीय व्यवस्थाको आगमन, तत्पश्चात उहाँले आध्यात्मिकतामा उहाँलाई समर्पित गर्नुभयो उहाँले आफूलाई। यो अरविन्द रिमालको बारेमा मैले संक्षिप्त आम दर्शकवृन्दलाई जानकारी गराएँ। आज म उहाँसँग टङ्कप्रसाद आचार्य, नेपाली राजनीतिका एउटा होनहार व्यक्तित्व, देशभक्त नेता, उहाँको भोलि 26औं पुण्यतिथिको दिन परेछ। टङ्कप्रसाद आचार्यलाई बुझ्ने प्रमुख पात्रहरूमध्येमा अरविन्द रिमाल पनि हुनुहुन्छ। नेपाली समाज अलि पावर ओरिएन्टेड जस्तो देखिन्छ। हिजोका दिनमा सबै पञ्च थिए, बहुदल आयो, धेरैजसो काङ्ग्रेस भए, अहिले 62-63 पछि गणतन्त्र आयो, सबै गणतन्त्रवादी हुन् जस्तो देखिन्छ। र त्यो विगतका त्यो त्याग समर्पण गर्ने व्यक्तित्वहरूलाई त्यति चिन्ने बुझ्ने अर्थात् उनीहरूको बारेमा राम्रा सुनाम कुराहरूको काहीँ न काहीँ सन्देश प्रवाह गर्ने प्रयत्न पनि गर्दैन। आज म उहाँसँग टङ्कप्रसाद आचार्यमा समर्पित रहेर विविध जनजिज्ञासाहरू, कतिपय नयाँ पुस्ताले बुझ्नुपर्ने कुराहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
मेरो नमस्कार छ। हरिओम सहित म सारा पाठकहरूलाई, दर्शकहरूलाई नयाँ वर्षको अभिवादन गर्दछु। उहाँहरूको जीवनमा सुख शान्ति आनन्द छाओस् र मलाई जो मौका दिनुभयो इतिहास पुरुषको बारेमा बोल्ने, त्यसको लागि मसँग शब्द छैन आभार प्रकट गर्ने। साँच्ची नै ठुलो व्यक्ति हुनुहुन्थ्यो उहाँ टङ्कप्रसाद आचार्य, र मैले उहाँलाई नजिकबाट देखेँ। उहाँको आन्दोलनमा मेरो दाजु पनि संलग्न हुनुहुन्थ्यो दोस्रो पुस्ताको नेतामा। त्यसले गर्दाखेरि पनि उहाँसँग नजिकबाट चिन्ने मौका पर्यो। अघि जीवरामजीले वाम राजनीति भन्नुभयो, वाम राजनीति मात्र होइन, म त्यसपछि प्रजातान्त्रिक राजनीतिमा पनि त्यत्तिकै रुचि राख्न थालेँ।
हस्, म तपाईँसँग अब म विषयमा प्रवेश गरेँ है त।
हस् हस्,
आज के विषयमा म प्रवेश गर्न चाहेको भने टङ्कप्रसाद आचार्य यो देशको उहाँ प्रधानमन्त्री हुनुभयो। उहाँको मैले सरसर्ती अलिकति यसो इतिहास पनि कोट्याउने प्रयत्न गरेँ। विक्रम सम्वत 2003 सालमा उहाँ नेपाली राष्ट्रिय काङ्ग्रेसको सभापति हुनुभएको रहेछ। तत्पश्चात मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा उहाँ गृहमन्त्री पनि हुनुभएछ। 2012 सालमा उहाँ प्रधानमन्त्री हुनुभएछ, 18औं प्रधानमन्त्रीको रूपमा। उहाँले त्यस बेला उहाँ आफू जहाँ जहाँ जसरी सरिक हुनुभयो यो मुलुकका लागि धेरै महत्त्वपूर्ण काम गर्नुभएको रहेछ। प्रथम पञ्चवर्षीय योजना उहाँकै पालामा सुरु भएछ, राष्ट्र ब्याङ्कको स्थापना भएछ, नेपाली मुद्रा प्रचलनमा ल्याउनु भएछ, निजामती सेवामा आमूल सुधार गर्नुभएछ, भूमि सुधार, परराष्ट्र सम्बन्धमा पञ्चशीलका आधारमा परराष्ट्र सम्बन्ध, शैक्षिक क्षेत्रमा यो 7वटा जुन अधिराज्यका 7 जो विभाजन भएको थियो त्यो त्यस क्षेत्रमा चाहिँ त्यो शैक्षिक क्षेत्रलाई त्यसरी विभाजित गरेर उहाँले केही कामहरू गर्नुभएको रहेछ। राजकीय प्रज्ञा प्रतिष्ठानमा उहाँको ठुलो योगदान रहेछ। सोभियत सङ्घ, जापान, स्विजरल्यान्ड, इजिप्ट, चीन, फ्रान्स यस्ता देशहरूसँग उहाँले दौत्य सम्बन्ध कायम गर्नुभएछ। राष्ट्रसङ्घको सदस्यतामा उहाँको अहम भूमिका रहेछ र त्यो राष्ट्रसङ्घको महासभामा उहाँ प्रधानमन्त्री भएको बेलामै नेपाल सहभागी भएको त्यस्तो इतिहास पनि रहेछ। अनि त्रिभुवन विश्वविद्यालय स्थापनामा पनि उहाँको त्यस्तो निर्णायक भूमिका रहेछ। तर उहाँ फेरि एउटा घटना कस्तो रहेछ भने त्यो इतिहास मैले मात्रै यसो सरसर्ती उहाँको बारेमा मैले सर्फेसमा बुझ्दा दक्षिण अलि असन्तुष्ट भएपछि उहाँ निकालिनु भएको र डाक्टर केआई सिंहलाई नेतृत्वमा स्थापित गरिएको त्यस्तो इतिहास पनि रहेछ। उहाँको अलिकति त्यो इतिहासमा धेरै नलेखिएको, तर उहाँ नेपालका कम्युनिस्टहरूको संरक्षकको भूमिका पनि उहाँले निर्वाह गरेको यस्तो रहेछ। काङ्ग्रेससँग अलिक कटुता जस्तो, काङ्ग्रेसले उहाँलाई देखि नसने, उहाँ त्यो त्यस्तो खालको घटना पनि त्यस्तो देखाउँछ विभिन्न अध्ययन गर्दाखेरि। अब बताइदिनुहोस् त, भोलि उहाँको 26औं पुण्यतिथि, टङ्कप्रसाद आचार्यलाई जुन मैले बताएँ त उहाँलाई कसरी सम्झिनुपर्छ, बुझ्नुपर्छ नेपाली समाजले कसरी, तर त्यति मानिस सम्झँदैनन्। उहाँका सन्ततिहरू के के गर्दै होलान्, तर त्यति मानिस सम्झेको जस्तो देखिँदैन। नेपाली समाज कतै न कतै शक्तिका पुजारीको रूपमा पो छन् कि भन्ने त्यस्तो पनि अर्थ लाग्छ। अब कृपया
विषयवस्तुको प्रस्तुति उहाँको बारेमा, आचार्यको बारेमा तपाईँले जति भनिदिनु भयो त्यो नै पर्याप्त छ। तर यति काम गर्दा गर्दै पनि मानिस ओझलमा परे, राजनीतिक ओझलमा परे। आज हामी त्यस्ता महापुरुषको, त्यस्ता इतिहास पुरुषको बारेमा नेपालको नयाँ पुस्तालाई, पुरानो पुस्तालाई झकझगाउने, नयाँ पुस्तालाई चेतना दिने काममा लागिरहेका छौँ। हामी इतिहासको चेतमा छौँ। त्यसको निम्ति सगरमाथा टेलिभिजन तपाईँलाई म हार्दिक बधाई अर्पण गर्दछु। टङ्कप्रसादलाई बुझ्नुको निम्ति उहाँका तीन मुख्य विशेषताहरू हेर्नुपर्दछ।
कृपया के के बताइदिनु।
93 सालमा प्रजा परिषदको स्थापना, जानिया शासनलाई फालेर प्रजातान्त्रिक व्यवस्थाको ल्याउने भन्ने एउटा सोच नै त्यो बखतमा एउटा कल्पनाभन्दा बाहिरको कुरा थियो। त्यस्तो कल्पनालाई पनि साएर कसरी घटनाले हुँदो रहेछ भने 92 सालमा उहाँले 12 जिल्लामा दशरथ चन्दसँग जागिर खोज्ने सिलसिलामा उहाँको पिताजीसँग जाँदाखेरि भेट भयो। दशरथ चन्द र टङ्कप्रसादको मेल के भयो, नेपालको इतिहासमा यो यस्तो अवस्था ल्याउनु पर्ने रहेछ। एकले अर्कालाई चिने र दशरथ चन्द टङ्कप्रसाद भन्दा पनि क्रान्तिमा होमिएका, भारतीय क्रान्तिमा होमिएका व्यक्ति हुँदाहुँदै पनि उनले टङ्कप्रसादलाई नेपालको वास्तविक राष्ट्रिय धरातलमा भएको क्रान्तिको नेता मनले स्वीकार गरिसके। त्यसपछि धर्मभक्त भेट हुन्छन्, त्यसपछि जीवराज आउँछन्, पाँचजना रामहरि शर्मा हुनुहुन्छ, त्यसपछि गङ्गालाल आउँछन्, गणेशमान आउँछन्, इत्यादि इत्यादि। नेपाल प्रजा परिषदले एउटा कागजको पर्चाले सिक्रीमा बाँधिएको, फलामको सिक्रीमा बाँधिएको देशलाई चुडाल्ने काम गर्छ। रुसी एउटा इतिहासकारले, निर्वंश साथीले नेपाललाई के भनेको थियो भने 7 ताल्चा मारेर राखिएको देश भनेको थिए। त्यस्तो देशलाई किन चुडाले त भन्दाखेरि चाहिँ पर्चाले, राणाशाही तिमीहरू चोर हौ, तिमीहरूले जनतालाई लुट्यौ खायौ, अब त्यो समय छैन, अब जनताको राज आउने टाइम छ भनेर उहाँले चारवटा पर्चा आफ्नो हातले लेखेर जानुभयो। गङ्गालाल जस्तो, दशरथ चन्द जस्ता, धर्मक जस्ता क्रान्तिवीरहरूले उहाँलाई नेता माने। जुन क्रान्तिवीरहरूको बारेमा त कति बोले पनि कम हुन्छ, जसको 100 वर्ष भर्खरै हामीले गङ्गालालको मनायौँ। एक पक्ष त्यो हो, क्रान्तिको नेतृत्व उहाँले गर्नुभयो। जुन क्रान्तिको आदर्श लिएर उहाँ अगाडि बढ्नु भएको थियो त्यो परिपूर्ति गर्ने सिलसिलामा 12 सालमा उहाँ प्रधानमन्त्री हुनुभयो र त्यसलाई जीवनमा उतार्ने काम गर्नुभयो। यस्तो रूपान्तरकारी काम गर्नुभयो जो अहिलेसम्म पनि नेपालले त्यो बाहेक अर्को किसिमको बाटो लिन सकेका छैन। अत्यन्तै अत्यन्त अहिले तपाईँले एक एक गरेर चाहिँ बताइहाल्नुभयो। त्यसको बयान गर्नुको निम्ति त किताबका किताब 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 लेख्नुपर्छ। र म चाहिँ 7 सालको उमेरमै धर्मभक्तलाई झुन्ड्याउने दिनमा मेरा एउटा बाल सङ्गाती साथीले कौतूहलवश हो
तपाईँलाई कतिको ज्ञान छ त्यो झुन्ड्याएको जो शहीदहरू?
पुरै छ, ओहो, घरमा पिता माताको त्यो खासखुस रातिको छोरो प्रजा परिषदमा लागेको के हुन्छ कसो हुन्छ, मारिन्छ सर्वस्व हुन्छ भन्ने कुराको डर म उहाँकै कोठामा सुत्दाखेरि म सुनेको अघि म त्यो आइराखे
तपाईँका माता पिताले यसो भनेको, तपाईँ राजनीतिमा क्रियाशील, अब राणाहरूको झकझकी,
ओ, किनभने मेरो साथीले के भन्यो, ए अरविन्द आज धर्मभक्तलाई सिफलमा झुन्ड्याउने हेर्न जाउँ भने। त्यो हेर्न जाउँ भन्ने कुरामा त्यो कौतूहल होइन, त्यो एउटा आफूले ठानेको एउटा नेताको आदर्श पुरुषको बारेमा एउटा जानकारी, किन उनका दाजु पनि पुरुषनाथ उप्रेती पनि प्रजा परिषदका नेता थिए, दोस्रो मेरो दाजु पनि त्यसमा। हामी गयौँ, हामीलाई पुलिसले लगाएर पठाइदियो, तर भोलिपल्ट हामीले हेऱ्यौँ, ओहो विहल दृश्य थियो त्यो, है
त्यो के भोलिपल्ट हेर्दा त्यो झुन्ड्याएरै राखिराखेको, कति दिनसम्म त्यो झुन्डिएर रह्यो
झुन्डिएर राखिएको थियो। यत्तिकै दिन भनेर त म भन्न सक्दिनँ, तर 2-3 दिन त झुन्डिएको थियो, टाँसिएको थियो। उहाँको चेहरा अब त्यो झुन्डाइसक्यो, उहाँलाई ज्यादै कष्टसँग झुन्डाइयो नि त।
त्यो अलिकति बताइदिनुहोस् न, किनभने यस्तो पनि थियो हाम्रो समाजमा।
बगैँचाको रुखमा झुन्ड्याउँदाखेरि उहाँलाई कष्टसँग झुन्ड्याएको हुनाले तँ नालायक, तँलाई मैले शिष्य बनाएँ नरशमशेर, झुन्ड्याउनु पनि जान्दैनस् भनेर लात हानेपछि नरशमशेर बौलाएर चाहिँ उहाँलाई चाहिँ पनि लात हानेर उहाँलाई कष्ट दिएर मारे है। दशरथचन्द्र धर्मभक्त के अरे गङ्गालालले त के भने भने हामी क्षेत्रीका बच्चा हौँ, मेरो यो भाइ पनि क्षेत्रीबाट भन्दा पनि माथिको वीर हो, तेरो राजालाई भन्ने तेरो औकात छ भनेदेखि हामीलाई झुन्डाएर होइन, हामीलाई गोली ठोकेर मार भन्। विष्णुमतीको तीरमा मारिनु 5 मिनट अगाडि के इच्छा छ भन्दाखेरि भगवती माताको दर्शन गर्ने, विष्णुमतीमा नुहाउने, अनि को मारिने अगाडि? दशरथचन्द भन्ने गङ्गालाललाई सुन्दाखेरि बडा कठोर लाग्छ, तर होइन, राणाशाहीले गङ्गालाललाई निहुर्याउन पाएदेखि प्रजा परिषदलाई निहुर्यो भन्ने कुराको एउटा चाहिँ धारणा राखेको रहेछ। त्यस कारणले मलाई गोली हानेर चाहिँ के गरी मलाई तडपाई तडपाइकन मार्यो भनेदेखि त गङ्गालाललाई साह्रै गाह्रो हुन्छ भन्ने ठानेर चाहिँ दशरथले उसलाई पहिले हानु गोली हानु भनेको रहेछ। दशरथले दाइ चिन्ता नगर्नुहोस्, म वीर आमाको वीर छोरा हुँ, वीर नेपाली आमाको छोरा हुँ, म डराउन्न, तपाईँले गोली थाप्नुहोस्। यत्रो त्याग, यत्रो तपस्या, यत्रो समर्पण एउटा राजनीतिक आदर्शको निम्ति, त्यसमाथि पनि आध्यात्मिकतासँग क्रान्तिकारी भइकन पनि आध्यात्मिक छोडेको छैन नि। हेर्नुहोस् न, यो कुरामा नेपाली समाजले बुझाउनुपर्छ।
यो बडा महत्त्वपूर्ण पक्ष रहेछ कि आस्था कतै गएको।
मैले एउटा आध्यात्मिक मान्छे कति क्रान्तिकारी हुन सक्दो रहेछ। यहाँ आध्यात्मिक र क्रान्तिकारीलाई अलग मानिएको छ होइन, आध्यात्मिक मान्छे क्रान्तिकारी नै छन्। हाम्रा आदर्श पुरुषहरू पनि क्रान्तिकारी नै हुन्। शिव क्रान्तिकारी हुन्, कृष्ण क्रान्तिकारी हुन्, राम क्रान्तिकारी हुन्, सुखदेव क्रान्तिकारी हुन्, बुद्ध क्रान्तिकारी हुन्। कतिजनाको नाम लिने? यस्ता क्रान्तिकारीका हामी पुर्खा, हामी सन्तान।
तर पछिल्लो समयमा यससँगै मैले जोडेँ, मैले दोसाहस गरेँ, क्रान्तिकारी हुनका लागि परम्परालाई ध्वस्त गर्नुपर्छ, लात हान्नुपर्छ भन्ने त्यो दुत्कार्ने प्रवृत्ति नेपाली समाजमा यो वा त्यो त्यही पक्ष नै हाबी छ।
हजुर,
यो भन्नुहोस् या त्यो भन्नुहोस्, सबै पक्ष के भएको थियो?
हाबी भन्दैमा त्यो सत्य हुँदैन नि भाइ, सत्य त कठोर हुन्छ। जुन क्रान्तिले जनताको लोकोपकार भन्नुभएको छ श्रीकृष्णले होइन, लोकको हित हुने काम गर, कर्म गर्दै जाऊ, फलको आशा नगर, तिम्रो कर्तव्य काम गर्ने काम हो, इमान्दारीसँग काम गर, समर्पणसँग काम गर भनेको छ। त्यसमा परिभाषा अर्कालाई दिएर आज हाम्रो इतिहासको त्यत्रो ठुलो इतिहासलाई त्यसलाई सर्टिफाई गर्ने को छ भने विदेशी अङ्ग्रेजहरू, भ्याटिकनले, इयुले, ओ उनीहरूले भनेको छन् हाम्रो त 5000 वर्ष मात्रै, हामी लाखौँ लाखौँ, हामी अमृतस्य पुत्र हौँ, हाम्रो त तपाईँको समय नै छैन, कालगति नै छैन हाम्रो। त्यसलाई उनीहरूले सर्टिफाई गरेदेखि सर्टिफाई हुने नदेखि, तर हामी त्यसमा त आधारित छैनौँ नि। त्यस कारण मेरो विचार के छ भने जो मान्छे असली क्रान्तिकारी छ नि त्यो मान्छे त्यो वास्तवमा त्यो आध्यात्मिक हुनसक्छ। त्यसको प्रमाण दशरथचन्द र टङ्कप्रसाद गङ्गालालले पनि दिएका छन् नि। दोस्रो पक्षलाई उहाँले आफूले जीवन जो समर्पण गर्नुभयो त्यसलाई कार्यान्वयन गर्नमा लाग्नुभयो। एकपछि अर्का अर्का कार्य गरे, कस्तो अचम्म। त्यो कार्यान्वयन गर्दाखेरि राजा महेन्द्रको पनि उन्नति त भयो। को थियो त राजा? महेन्द्रको थिए, तर महेन्द्रलाई सही भएन। यहीँनिर छ राजर्षि र अधिनायकवाद। राजाले राजर्षि भइदिएको भए आज हामी नेपालमा 12वटा 15वटा चुनाव गरिसक्थ्यौँ। जुन चुनाव उहाँले चाहिँ प्रजातन्त्र संसदीय व्यवस्थाको लागि भन्नुभयो, त्यो संसदीय व्यवस्था गर्न सक्ने भनेर कायर भनेर चाहिँ नालायक भनेर चाहिँ राजा महेन्द्रले झिके। त आखिरमा संसदकै चुनाव भयो। त्यही संसदको चुनावबाट विश्वेश्वर 2/3 आए। उनले नेपालमा अर्कै किसिमको मौलिक एउटा क्रान्ति ल्याउनु खोजेका थिए, त्यसलाई चाहिँ निम्त्याउन पारियो। यहाँ टङ्कप्रसाद विश्वेश्वरको म सम्बन्ध विच्छेद होइन, सम्बन्ध जोड्ने काममा लागिरहेको छु। टङ्कप्रसादको आदर्शलाई पछिबाट
कसरी बताइदिनुहोस् त, किनभने यसो सरस्वती हेर्दाखेरि टङ्कप्रसाद आचार्यजी अलिकति पेट्रियोटिक अर्थात् अलिकति देशभक्त, आफूलाई राष्ट्रवादी देखाउन चाहने, उहाँको चरित्र गतिविधिले पनि त्यस्तो देखाउँछ टङ्कप्रसादलाई। काङ्ग्रेसहरूको अलिअलि फरक देखिन्छ, अर्थात् बीपी कोइरालाले नेतृत्व गरेको पछिल्लो समयमा काङ्ग्रेसको, म बीपीलाई त्यो रूपमा भन्दिनँ कि त्यो काङ्ग्रेसको चाहिँ काहीँ न काहीँ परिवर्तनको स्रोतको रूपमा बाह्य तागत त्यो उद्गमको रूपमा त्यसलाई प्रयोग गर्ने प्रयत्न गरेका देखिन्छ काङ्ग्रेसले हरेक पटक हरेक पटक। अनि टङ्कप्रसाद आचार्य कम्युनिस्टहरूको संरक्षकको रूपमा त्यो भूमिका उहाँले त्यस्तो निर्वाह गरेको देखिन्छ। अब काङ्ग्रेस र कम्युनिस्ट एक नदीका दुई किनारा जस्तो त्यो विगतको काङ्ग्रेस त्यस्तो देखिन्छ, पछिल्लो समयमा काङ्ग्रेस त के काङ्ग्रेस, त्यसरी त्यो कसरी तपाईँले दुईटालाई जोड्न खोज्नु भएको बताउनुहोस् त।
म आउँछु, म त्यसमा आउँछु, तेस्रो पक्षमा आउँछु। किन भन्नुहुन्छ भने टङ्कप्रसादजीको आदर्शलाई बुझ्ने पछिबाट नेता विश्वेश्वर भए। उहाँले पनि विश्वेश्वरलाई बुझ्नुभयो, नेपालमा पञ्चायतलाई ढालेर प्रजातन्त्र पुनर्व्यवस्था गर्ने हो भने त्यसको असली वास्तविक नेता विश्वेश्वर बाहेक अरू हुन सक्दैनन्। छन् वामपन्थी होलान्, कम्युनिस्ट होलान्, धेरै ठाउँमा चुकुरेर बसेका छन्, तिनीहरूले केही परिवर्तन ल्याउन सक्दैनन्। त्यसको निम्ति एउटा प्रजातन्त्रवादी छवि भएको मान्छे आउनुपर्छ भनेर विश्वलाई पनि भारतमा निर्वाचन बस्दा बस्दै छटपटाट भएको थियो। भारतमा जन्मे, भारतमा राजनीति गरे, तर आखिरमा उनको त अवसान त नेपाली भूमिमा हुनुपर्ने रहेछ नि त। उनले नेपाली समाजलाई जुन दिनुपर्ने चिज रहेछ नि, त्यो त उनको प्रारब्धमा लेखिएको रहेछ नि त उनले। हो, पञ्चायत ढाल्नमा चाहिँ वाम र काङ्ग्रेसको बिचमा उनी सम्भाग हुन सकेनन्, तर त्यसको काम त गणेशमानले गरे नि त। त्यो निरन्तरता त आयो नि त। टङ्कप्रसादजीको, पुष्पलालको अनुदान, योगदान यसमा यो मानेमा छ कि एक्लो शक्तिले पञ्चायत ढालिन्न, वाम र प्रजातन्त्रवादीहरूको एकता हुनुपर्छ भन्ने कुरा टङ्कप्रसादजीले बुझ्नुभयो र उहाँ पछाडि बसेर चाहिँ उहाँ दुईटालाई मिलाउनु खोज्नुभयो। गणेशमानजीलाई के भ्रम थियो बिचमा भने उहाँले एकपल्ट भन्नु पनि भएको थियो, टङ्कप्रसाद बाहुन भएको हुनाले नमारिने भएको हुनाले वीर भएको भनेर भन्नुभयो उहाँले। त्यो मलाई बडा खल्यो, नराम्रो लाग्यो, मैले एक दुई ठाउँमा लेखेँ पनि पछिबाट उहाँले त्यसलाई आफैले सच्याउनु भयो। जब उहाँले देख्नुभयो उहाँको घरमा 5000 जति शाही सैनिकहरूले धावा गर्ने अवस्था पुगेको थियो, 46 सालको मानव अधिकार दिवस कहीँ नपाएपछि उहाँले आऊ मेरो घरमा आऊ, मेरो चोकमा बस,
चाक्सीबारी
होइन बानेश्वर हाइट
ए आचार्य टङ्कप्रसाद आचार्यको
46 सालको आन्दोलनमा त्यहाँ बसेर अनि गणेशमानजीले ए अमेरिकन साम्राज्यवादी हो, तिमीहरूलाई हामीलाई प्रजातन्त्रवादी भन्थ्यौँ, तिमीहरू त तानाशाहीलाई चाहिँ टिकाउने मात्र शक्ति रहेछ भनेर गणेशमानले हुङ्कार गरे। त्यो ठाउँ कसले दियो? टङ्कप्रसादले। नेपथ्यमा बसे, वामहरूलाई ल्याए र गणेशमानको सबभन्दा ठुलो चाहिँ दूरदर्शिता, राजनीतिकता के भने वामहरूलाई पनि उनले कसलाई नजिक ल्याउने, कसलाई टाढा बसेर पनि उनलाई चाहिँ जनमत सङ्ग्रहको टाइममा जस्तो वामहरूले पहेँलोमा हालेर जितायो नि, त्यस्तो आयो नि प्रचारमा, त्यो हुन नदिनुको निम्ति काम गरे। त्यस कारणले ती यो मामलामा विश्वभन्दा एक तह माथि गए गणेशमानले। उनले देखे जिन्दगीभर पुष्पलालको त विरोध गरे, तर आखिरमा पुष्पलालका सन्तानहरूलाई नै लिएर चाहिँ उनले चाहिँ नेपालमा प्रजातन्त्रको पुनर्स्थापना गरे। पुष्पलालले पनि जिन्दगीभरमा गणेशमानको नै निन्दा गर्न हामीलाई लगाए, तर गणेशमानसँग मिलेर नै नेपालमा प्रजातन्त्र ल्याउनुपर्छ भनेर पुष्पलालले पनि सडक सडकमा आन्दोलन गर्दै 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 आए। त्यसबाबत उनी गद्दार पनि भए है। यो सबै गर्नको निम्ति कसले मद्दत गर्ने? टङ्कप्रसाद आचार्यले गर्नुभयो। उहाँ प्रधानमन्त्रीबाट हटिसकेपछि विश्वले नयाँ किसिमको जुन परिवर्तन ल्याउनु खोज्नुभयो त्यो राजा महेन्द्रलाई सही भएन। राजा महेन्द्रको पनि दुर्भाग्य हुनुपर्छ, उनी राजर्षि राजा हुन सक्थे, टङ्कप्रसादको टाइममा पनि हुन सक्थे, विश्वेश्वर प्रसाद कोइरालाको टाइममा पनि हुन सक्थे। विश्व त राजभक्त हुन् त, महेन्द्रसँग जतिसुकै वैरत्व भए पनि राजनीतिक रूपमा पनि यो काम गऱ्यो भने त महेन्द्र र हामीमा के फरक हो भनेर उनले आत्मवृत्तान्त जेल डरमा लेखेका छन्। त्यस कारणले प्रजातन्त्रवादको नजरले हामीले अर्कै किसिमको एउटा धारणा राख्नुपर्छ भनेर हृदय हजुर, किनभने उहाँको जीवनमा पनि ठुलो परिवर्तन आयो।
उदार हृदयको हुनुपर्छ, प्रजातन्त्रवादी भनेको उदार हृदयको।
हेर्नुहोस्, यत्रो हन्डर खानुभयो उहाँले बीपी कोइरालाले, तर के भने नेपालको पुत्र भएको हुनाले नेपाली माटोमा उहाँले अवसान लिनुपर्ने रहेछ। उहाँको त्यो 29 साल 39 सालको त्यो अन्तिम उहाँको पर्यावरण भन्छन् नि, तपाईँको के महाप्रयाण भन्छन्, त्यसमा लाखौँ मान्छेहरूको सहभागिता त्यसै भएको त होइन नि। उहाँले के देख्नुभयो भने जनमत सङ्ग्रहमा पञ्चायतले जित्छ जित्छ, तर पञ्चायतको हार पनि निश्चित छ। पञ्चायत हार्ने निश्चित भएको हुनाले राजनीतिक पार्टीहरूको तानाशाही बढ्दो छ। त्यो कुरालाई अहिलेको अवस्थालाई उनले देखेर टङ्कप्रसादजीलाई, ल टङ्कप्रसादजी तपाईँ प्रजा परिषदको अध्यक्ष भएर बस्ने अब जमाना छैन, तपाईँ राष्ट्रको संरक्षक हुनुहोस् भनेको छ। यो इतिहासलाई नेपाली कङ्ग्रेसका मान्छेले किन बुझ्दैनन्? 33 सालदेखि 39 सालसम्म यत्रो अन्तरङ्गसँग भयो। ल भाउजू टङ्कप्रसाद, ल भाउजू आज म यो काम गर्न जाँदैछु, मलाई टिका लगाइदिनुहोस् भनेर बिपीको टङ्कप्रसादको घरमा आएर चाहिँ टङ्कप्रसादजीको श्रीमतीसँग टिका लगाउनुहुन्थ्यो।
बीपी र टङ्कप्रसाद आचार्य त्यति राम्रो सम्बन्ध,
किनभने त्यो परिवर्तन त राष्ट्रियताको धरातलको राजनीतिले ल्याउँदो रहेछ नि। त्यही त हो नि इतिहास पुरुष भनेको, जसले इतिहासको चेत राख्यो त्यो नै चिज हो। क्याटेक्लिजम पनि त्यही त भयो नि। उहाँले पञ्चायतलाई ढाल्न सक्नु भएन उहाँको आन्दोलनले, तर त्यो प्रजा परिषदको पर्चाले जसरी राणा शाहीको सिक्रीलाई चुडाल्यो, बीपीले पञ्चायतले जनमत सङ्ग्रह गर्छ गर्छ गराउनै पर्छ भनेर गणेशमान र कृष्णप्रसादले नमान्दा मान्दै पनि उहाँले चाहिँ राजा वीरेन्द्रलाई इन्दिरा गान्धीको पोल्टामा जान दिनु भएन। किनभने हिन्दुस्तानमा जितेर आएको लडाइँ नेपालमा उनी हार्ने पक्षमा थिएनन्। उनी राजाले जनमत सङ्ग्रह गर्दैनन् भन्दैमा इन्दिरा गान्धीले त पोल्टामा लिइहाल्थ्यो नि वीरेन्द्रलाई। भनेपछि त्यो होइन, राजा पक्का छन्, जनमत सङ्ग्रह गराउँछन् गराउँछन्। ल कृष्णप्रसादजी, कृष्णजी, गणेशमानजी तपाईँहरू गलतमा हुनुहुन्छ, गर्छन् भनेर भने उनीहरू आखिर गराएर छोडे, हारे, थाहा थियो उनलाई,
तर पञ्चायतको अवसान पनि भयो, किन गो पहिलियो त्यसले एउटा जनमत सङ्ग्रहमा गए पनि।
अवसान भयो। अब आयो 46 सालको आन्दोलन, जो कि नेपालको धरातलीय राष्ट्रिय धरातलीयको एकमात्रै नितान्त स्वतन्त्र आन्दोलन थियो। त्यसमा विदेशी चलखेल भएन भने होइन, साक्षीबारीमा भयो, कहाँ कहाँ भयो, कसो कसो भयो। तर हेर्नुहोस् त परिवर्तनमा जो पछिबाट आए, गणेशमानको त्याग, कृष्णप्रसाद भण्डारी, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री, संविधान, पहिलो चुनाव, लोकल चुनाव, यो खपिसक्नु भएन बाहिरीहरूलाई।
काङ्ग्रेस कम्युनिस्ट राजाको संयुक्त सरकार पनि बन्यो, त्यसरी संविधान पनि त्यसै गरी सहमतिमा बन्यो।
त्रिशक्ति
ठिक,
नेपाल जस्तो मुलुकले यत्रो यत्रो इतिहासमा परिवर्तन गर्ने, यस्तो हिस्टोरिकल कम्प्रोमाइज गर्ने, यो सह्य भएन, यो इतिहास बनाउनु त हामी भन्ने किसिमको चाहिँ बाहिरी शक्तिहरूले यसलाई हुन दिएनन्। ठगहरूले 47 सालको संविधानलाई मासे।
त्यसैको परिणाम हो यो 62 63।
अवश्य पनि के ल्यायो र
यसको अर्थ 46मा जुन देशभक्तहरूको एक खालको जुन परिवर्तन भयो, मुलुकको हितमा जुन परिवर्तन भयो, त्यसलाई देखि नसहने तागतले त्यसलाई समाप्त पारेर 62 63को अर्को परिवर्तनमा होमिदियो।
ताकले बिल्कुल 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 बिल्कुल।
त्यो बाह्य तागतको उपज थियो। तपाईँको भनाइ के आधारमा बताइदिनुहोस् त।
किन भन्नुहुन्छ भने यहाँनिर, किनभने 46 सालको परिवर्तन हेर्नुहोस् त, मर्सिडिज बेन्चमा जिन्दाबाद भन्नेहरूले लाल झन्डा लगाएका छन्, रिक्साबाट चाहिँ प्रजातन्त्र ल्याउँछु भन्नेहरूले चार तारा झन्डा ल्याएका छन्। हेर्दाखेरि यो अलिकति नमिल्ने कुरा होइन। त्यहाँनिर एउटै मात्र के थियो भने पञ्चायतलाई ढाँडेर पुनर्व्यवस्था ल्याउनुपर्छ पञ्चायतको। लाल झन्डा होस्, चार तारा हुन्, यी दुइटै नेपालका आमूल परिवर्तनकारी शक्ति हुन्, यी दुईटाको मेल नै हुनुपर्छ, बेमेल हुनुहुन्न भन्ने किसिमको नेपाली जनताले एउटा यस्तो किसिमको चाहिँ चेतना दिएमा नेताहरू चुके, यो बुझ्न सकेका छैनन्। अहिले पनि रुखहरू चाहिँ सूर्य, चार तारा र लाल झन्डा एक अर्काका सम्वाहक शक्ति हुन् भन्ने कुरा बुझेका छैनन् तपाईँको चाहिँ चिज। अनि हामी विदेशीकै चलखेलमा परिराखेका छौँ आज।
हिजोका दिनमा भन्दा विदेशीहरूको चलखेल भूमिका बढोत्तरीमा छ।
बढ्यो
अब यो पक्ष अलिक क्लियर गरिदिनुहोस् त। त्यत्रो महत्त्वपूर्ण योगदान गर्ने टङ्कप्रसाद आचार्य, जसको नेपाली राष्ट्रिय काङ्ग्रेसको उहाँ सभापति हुनुभयो, प्रजा परिषद त्यत्रा मानिसहरूले त्याग समर्पण गरे, त्यत्रो वीरतापूर्ण कामहरू उहाँहरूको तर्फबाट भयो, परिवर्तन भयो, यत्रो महत्त्वपूर्ण काम गरेको टङ्कप्रसाद आचार्यको नेतृत्वमा देखिन्छ। तर त्यो पार्टी नेपाली जनतामा स्थापित हुन सकेन। फेरि उहाँले कम्युनिस्टहरूको संरक्षकको भूमिका उहाँले निर्वाह गर्नुभएको छ। कम्युनिस्टहरू पनि त्यति उहाँको नाम लिन चाहँदैनन्, अरूहरूको नाम लिन्छन्, अरूहरूको प्रशस्ति गाएर हिँड्छन्।
बिल्कुल।
अब यो के भएको? तर काङ्ग्रेस चाहिँ फेरि काहीँ न काहीँ स्थापित भएर काम गरिरहेको छ, अहिलेसम्म लेखेर लेखेर चलिरहेको छ दोस्रै हैसियतको भलै। यो के को उपज? यो चाहिँ
प्रजा परिषद पार्टी एज सच किन बलियो भएन भन्ने कुरा भन्दा पनि सङ्गठनभन्दा पनि उसको विचार प्रवाहलाई हामीले हेर्नुपर्दछ। सङ्गठन भन्ने कुरा सधैँ कायम रहन सक्दो रहेछ, त्यसको पनि एउटा ऐतिहासिक एउटा आवश्यकता हुँदो रहेछ, त्यसपछि त्यो सङ्गठन पनि जाँदो रहेछ। त्यो सङ्गठनको सम्भाग शक्ति अरू नयाँ किसिमको आउनु पर्दो रहेछ नि। यो कुरामा अघि तपाईँले साह्रै राम्रो उठाउनुभयो, कम्युनिस्टको संरक्षक हुनुभयो, पार्टीमाथि लागेको ब्यान्ड कसले हटायो? टङ्कप्रसादजीले हटाउनु भयो। कम्युनिस्टहरूले बुझ्न चुके, मैले भने अघि नेपाली कङ्ग्रेसले बुझे र अगाडि बढे, कम्युनिस्टहरू अहिले पनि चुकिरहेका छन्। आज यत्र यत्र काम गर्ने टङ्कप्रसादजीको नाम आज भीमफेदीबाट उहाँले साइकल स्टाइल गर्नको निम्ति मेसिन ल्याउनु भयो, त्यो सडकको नामकरण गर्न सक्दैनन्। कर्मचारीहरूको निम्ति उहाँले त्यत्रो काम गर्नुभयो, एउटा कर्मचारीहरू सङ्गठन त्यत्रो बलिया छन्, तिनले चाहिँ आज सिभिल हस्पिटलमा पनि उहाँको एउटा शालिग राख्न सक्दैनन्। कोटेश्वरमा शालिग राखिरहेका छौँ
हटाइदियो, कहाँ पोबेली राखेको ठाउँबाट हटाइदिएर अन्यत्र कहाँ अलिक पर।
हजुर, किनभने भोलि एयरपोर्ट एक्सटेन्सन गर्नु छ, त्यहाँबाट जाला भनेपछि हामीले आफ्नो इतिहास नजानेपछि बाहिरीहरूले अनि हाम्रो स्वाभिमान हामीलाई मान गर्छन्। बाहिरीहरूको दब के छ भने एन्ड अफ हिस्ट्री भन्ने फुकुयामाले नारा दिएका छन्, स्यामुएल हन्टिङटनले क्ल्यास अफ सिभिलाइजेसनको नारा दिएका छन्। त्यो हाम्रो क्ल्यास अफ सिभिलाइजेसन हामीलाई गराउने, उनीहरूको इतिहास हामीलाई दाम गर्ने, हाम्रो इतिहासलाई नामेट गर्ने काम हो।
बडा महत्त्वपूर्ण कुरा।
उनीहरू आफ्नो इतिहास नामेट गर्न चाहँदैनन्। जब हामीले आफ्नो इतिहासमा विकृति ल्याउँछौँ नि, हामी त्यसको चाहिँ तपाईँको चाहिँ शिकार हुन्छौँ। कसरी भन्नुहुन्छ भने कार्ल मार्क्सले बिस्मार्कलाई जर्मनको एकीकरणका नायक भने, बिस्मार्क त सैनिक जनरल थिए नि। लेनिनले पिटर the ग्रेटलाई रुसको एकीकरणका नायक भने, ती सामन्ती शासक थिए नि त। तर हाम्रो त यहाँ नेपालका क्रान्तिवीरहरूले नेपालको राजनीतिमा यत्रो आमूल परिवर्तन जो आज बसेका शासकहरूले लुट गरिरहेका छन्, आनन्द बचिरहेका छन्, कसले गर्दाखेरि त्यागबाट भएको? त्यसको बारेमा उनीहरूले मनलाई अलिकति पनि झाँकेर नहेर्ने, ए हामी यहाँ चुकेका छौँ भनेर कर्मचारीले कहिले पनि विचार नगर्ने। आज यत्रो शोकसँग बसिरहेका छन् कर्मचारीको यत्रो उन्नति भएको छन्, ए कमसेकम टङ्कप्रसादको निम्ति हामीले यति त गर्नुपर्छ भनेर त भन्न नसक्ने। हेर्नुहोस् त, भनेपछि यो हाम्रो चाहिँ कृतज्ञताले हामीलाई पनि डुबायो नि त।
तपाईँ अब 86 वर्षको हुनुहुन्छ अघि, तपाईँलाई त्यो आस त्रास लोभ मोह केही पनि छैन भन्ने म बुझ्छु, किनभने तपाईँको विगत घटनाक्रम, तपाईँ एउटा सम्पन्न परिवारको मानिस पनि हो, पिता पुर्खाहरू सबैदेखि त्यस्तो देखिन्छ पनि। तपाईँले यो नेपालको इतिहासको त्यो कालखण्डदेखि अहिलेसम्म हेर्दा साँच्चै यो देशको सपुत यी चाहिँ मानिसहरू हुनै भनेर त्यो गौरव लायक मानिसहरूको नाम लिनुपर्दा नेपालको त्यो इतिहासको त्यो समयदेखि एकदम संक्षिप्तमा अहिलेसम्म आउँदा को मानिसलाई तपाईँ आदर्श व्यक्तिहरू नै यी चाहिँ नेपालका लागि भनेर नाम लिन योग्य मानिसको नाम लिन सक्नुहुन्छ? 5-7 जना, 8-10 जना, को को बताइदिनुहोस् त कृपया, किनभने हाम्रो नयाँ पुस्ता र जो दर्शक हुनुहुन्छ तपाईँले चाहिँ यसमा न्याय गर्नुहुनेछ भन्ने मलाई, किनभने मान्छे आयो जय नेपाल भनेर सुरु गर्छ आफूलाई, अनि लाल सलाम भनेर सुरु गर्छ क्या।
अवश्य। अब बिल्कुलै होइन, किन भन्नुहुन्छ भने ती महान,
त्यो मैले त्यो आशयका साथ पार्टीको वकालत गर्न खोज्या होइन, एकदम कृपया।
बिल्कुलै, किनभने ती महानलाई महान बनाउने पनि जनतै हुन्। तिनका टाइममा पनि तिनका जुन जुन मानिसहरूले काम गरेका छन्। मैले एउटा लपटानको होटल भन्ने एउटा निबन्ध सङ्ग्रह अब चाँडै नै भोलिका दिनमा आउने भन्ने थियो, मेरो शरीरले पनि दिएन, कतिपय कुराहरूले पनि कारण भएन। मैले त्यहाँ एउटा के लेखाएको छु भने, हेर है, हेरेर है, यहाँ नेपालका सपुतहरू छोराछोरी हिँडेको बाटो छ, यहाँ चिनको चिन्ह छ, मिटियालाई विचार गर भनेको छु। त्यसमा हजारौँ मान्छे आउँछन्, तर सबभन्दा पहिले हाम्रो नाम लिँदाखेरि त हामीले पृथ्वीनारायण शाहलाई लिनु पर्यो।
पृथ्वीनारायण शाह एक,
अघि हामीले जङ्गबहादुरलाई लिनु पर्यो।
जङ्गबहादुर 2,
भीमसेन थापा किन आनन्द भन्नुहुन्छ? भीमसेन थापा क्रान्तिकारी भए, तर उनलाई इतिहासको सोच धोका दियो। किन उनी होइन, उनी हाइकममा भए पनि शासन त राजाको हातमा, रानीको हातमा थियो नि त।
उनले जानाजान केही गरे बदमासी,
उनलाई बाध्य तुल्याइयो, विदेशीहरूले चलखेल गरे, उनलाई चाहिँ लडाइँ लड्नुको निम्ति बाध्य गराए, वीरता देखाउनुसम्म देखाए। वीरता देखाएर नेपालीहरूले विजय हासिल गरेका टाइममा ल बन्द गर भनेर चाहिँ आदेश गयो।
अनि जङ्गबहादुरको नाम किन लिनु?
जङ्गबहादुरले विचार गर्यो अङ्ग्रेजहरू साह्रै बलिया छन्, अहिले संसारभरिका राजाले यही भइरहेका छन्, हाम्रो नेपाल भूमि खोसिया छ, यिनलाई अर्कै किसिमबाट यिनीहरूसँग डिप्लोमेटिकली कूटनीतिक रूपबाट यिनलाई चाहिँ लिएर चाहिँ मुभीलाई फिर्ता गर्ने कोसिस गर्नुपर्छ भनेर ल्याए नि त।
तीनजनाको नाम लिनुभयो, अरू
अनि त्यसपछि त आए टङ्कप्रसाद आए। 97 सालमा यो व्यवस्था भएन, अब अर्को व्यवस्था आउनु पऱ्यो भनेर आए। उनले एउटा म्याग्ना कार्टा दिए नेपालको लागि, चार्टर दिए। त्यो चारवटा पर्चा त पढ्दाखेरि तपाईँको अहिले पनि हामी यस्ता मान्छे पनि अहिले त रौँ ठाडो हुन्छन्, बाप रे बाप अघि। त्यसपछि आए विश्वले विचार गरे नेपालमा त विदेशी चलखेल भएको छ, नेपालको स्वाभिमान हामीले बचाउनुपर्छ भनेर नेहरूसँग वाद विवाद गरे। यो हिमालय तपाईँको होइन नेहरूजी, तपाईँको हिमालय तपाईँको होला, हाम्रो हिमालय हाम्रो हो भने नेहरूले माफी मागे। चीनका विरोधी थिए कम्युनिस्ट सिद्धान्तबाट, तर व्यावहारिक रूपमा चीनसँग सम्बन्ध सुधार गरे, टङ्कप्रसादजीको लाइनलाई अगाडि बढाए, जसका गुण अवगुण जेसुकै भए पनि महेन्द्रले लिए पछिबाट अघि उनले गर्दा गर्दै चलखेल बढ्यो। नेहरूले पनि उनलाई बुझ्न सकेनन्, महेन्द्रको पनि महत्त्वाकांक्षा बुझ्यो, बढ्यो। आखिर के पाए? राजर्षि हुनुपर्ने भाग्य लेखेको राजा महेन्द्र पृथ्वीनारायण शाहपछि त काम गर्ने त सारा औकात उनलाई नै पर्यो। इतिहास चाहिँ उनले चाहिँ गुमाए। इतिहासले अहिले आए कसलाई हेरिरहेका छ त भनेदेखि आज पृथ्वीनारायण शाहलाई हेर्छन्, जङ्गबहादुरलाई हेर्छन्, टङ्कप्रसादलाई हेर्छन्, विश्वलाई हेर्छन्, पुष्पलाललाई हेर्छन्, गणेशमानलाई हेर्छन्, अनि मदन भण्डारीलाई पनि हेर्छन् नि। झापाको त्यो काण्ड गरेर चाहिँ इन्डिभिजुअल टेरोरिजमले नेपालको क्रान्ति सफल ल्याउन सक्दैन, जनताको मिलिटेन्ट जागरुकता अगाडि बढाएर चाहिँ आउनुपर्छ भन्ने कुराको सोच राख। त्यसैले मारिए। मौलिक चिन्तन गरेका मान्छेहरू कि सडक छाप भएर चाहिँ पुष्पलाल जस्तो गरेर चाहिँ बिचरा दुःख पाएर मारिए, कि टङ्कप्रसाद जस्तो ओझलमा पारिए, होइन? विश्व त बिचरा कालगतिले गए।
पछिल्लो पुस्ताको सम्झनु पर्दा मदन भण्डारीलाई सम्झनु पर्ने रहेछ होइन यहाँले।
भण्डारी अवश्य
अब म यो विषय अलिक प्रस्ट्याइदिनुहोस् त, कस्तो भयो भने तपाईँले पृथ्वीनारायण शाहको एक नम्बरमा नाम लिनुभयो, दोस्रोमा जङ्गबहादुर राणाको नाम लिनुभयो, अनि त्यस सँगसँगै अरू टङ्कप्रसाद आचार्य, बीपी कोइराला, मदन भण्डारी, गणेशमान सिंह यावत मानिसहरूको नाम लिनुभयो। अब अहिले जो टङ्कप्रसाद आचार्यको सन्दर्भको कुरा गरिरहेछौँ हामी, उहाँले कम्युनिस्टहरूको, नेपालका वामपन्थीहरूको संरक्षकको भूमिका निर्वाह गर्नुभएको थियो। अनि त्यो उहाँले जुन उद्देश्यका साथ संरक्षण गर्नुभयो नेपालका वामपन्थीहरूलाई, तपाईँ पनि एक समयको होनहार कम्युनिस्ट, क्रियाशील कम्युनिस्ट भनौँ न, अहिले त्यो सपना साकार पार्ने दिशातर्फ नेपालका कम्युनिस्ट हौँ भन्नेहरू छन् कि कुन अवस्थामा छन्? अनि त्यो टङ्कप्रसाद आचार्यहरू जस्ता अनि पृथ्वीनारायण शाह जस्ता ती व्यक्तिहरूलाई काहीँ न काहीँ सम्झेको अथवा के अवस्थामा छ, त्यो शहीदको सपना कुन अवस्थामा छ बताइदिनुहोस् त।
चुक्या छन्, अत्यन्तै चुक्या छन्। टङ्कप्रसादजीको कुरा के गर्नुहुन्छ, भङ्गेरीमा गङ्गालाल र पुष्पलालको निम्ति राखेका शालिग पनि आज विध्वंस भइराखेको छ भन्ने सुनिन्छ। कमसेकम पुष्पलाल त उनका नेता हुन्, उनको नाम लिएर राजकाज चलाइरहेका छन्। पुष्पलालका पनि नेता गङ्गालाल, गङ्गालालका पनि नेता टङ्कप्रसाद। त्यो हिसाबले हेर्ने हो भनेदेखि त यिनीहरूले त टङ्कप्रसादजीको बारेमा भन्नुहोस् न, एउटा इतिहास पुरुषको रूपमा एउटा अङ्ग्रेज, एउटा अमेरिकनले चाहिँ उनको बारेमा लेखे लिभिङ मार्टियर्स, त्यसको जिउँदो शहीद भनेर अनुवाद गर्ने मैले मौका पाएँ। मैले तीनपल्ट त्यसलाई पन्छाएँ। यति सजिलो छ तर लेख्न सकिन्न। मलाई गुरुदेवबाट भयो, अरविन्द तिमी थाहा तिमीलाई मेरो आशीर्वाद छ। मलाई त्यो फिलिङ भइरहेको छ मेरो किताबको बारेमा पनि, उसको बारेमा पनि। 97 सालदेखि 70 सालसम्मको मैले किताब लेखेर सिद्ध्याएर आनन्द लिएर बसेको थिएँ मेरो छोरोको घरमा बर्मिङहाममा। तिमीले एउटा कुरा चुकेछौ नि अरविन्द भन्नुभयो गुरुले राति मलाई, के तिमीले आफ्नो टोलका मान्छेहरूको बारेमा बताउनु छोड्यौ?
तिम्रा टोलको मान्छेहरूको कन्ट्रिब्युसन खै तिम्रो किताबमा, हेर्नुहोस् है। त्यसरी पनि मलाई उत्प्रेरणा आयो। लुई फिसरको किताबमा के अरे जेम्स फिसरको किताब मैले अनुवाद गरेँ। टङ्कप्रसाद र रेवन्ती कुमार नै म भएर अनुवाद गरेँ। लुई फिसर, जेम्स फिसर मलाई के भन्छन् भने, मैले अङ्ग्रेजीमा लेखेको होइन अरविन्दजी, त मैले नेपालीमा लेख्नुभएको किताबलाई मैले अङ्ग्रेजीमा अनुवाद गरेँ भनेर उनले मलाई क्रेडिट दिए। त्यो मैले पर्सनली लिइनँ, मैले त्यो क्रान्ति महादूतको इतिहास वर्णन, त्यो क्रान्तिलाई साकार गर्नुको निम्ति पाइला पाइलामा उनको सहधर्मी भएर हिँड्ने महिला क्रान्तिकारी टङ्कप्रसादको श्रीमती, जसमा रामहरिको श्रीमती पनि आउँछन्, जसमा बिपी कोइरालाको श्रीमती पनि आउँछन्, जसमा गणेशमानको श्रीमती पनि आउँछन्, यी सबै साहना साधना यी सबै आउँछन् है। नारीत्वको उहाँले जो प्रतिनिधित्व गर्नुभयो, तिनले निर्माण गरे नेपालको इतिहासमा। दोस्रो संस्करण छापियो अङ्ग्रेजीमा। हाम्रा नेपाली इतिहासकारहरू चुकिरहेका छन्, नेपालको राजनीतिक इतिहास राजनीतिक साथीहरू चुकेका छन्, शासक चुकेका छन् त छन् छन्, तर हाम्रो इतिहासकार चुक्नुपर्ने कुरा हो र उनीहरूलाई त केही बाँध्ने कुरा त केही पनि छैन नि। टङ्कप्रसादको बारेमा पनि 10वटा किसिमको चाहिँ एउटा शङ्का अपशङ्का राखेको कुरा भएन। आज खै उनको बारेमा टेक्स्ट बुक मुनामदन 10 क्लासदेखि युनिभर्सिटीसम्मको लेभलमा पुर्याइन्छ, विद्यावारिधि गरिन्छ। आज के टङ्कप्रसादको जीवन लेख्ने चाहिँ जिउँदा सहित हुन् अथवा लिभिङ मार्टियर्स नेपालको टेक्स्ट बुकमा राखेर नेपाली जनतालाई त्यो राजनीतिक त्यो एउटा क्रान्ति, त्यो देशभक्ति, त्यो राष्ट्रिय स्वाभिमानको हामीले इतिहासमा दिन सक्दैनौँ, सक्छौँ नि, चुकेका छौँ। हामी कर्तव्यच्युत भएको छौँ। नाम एउटा छ, काम एउटा छ, त्यसले के गर्छ र तपाईँको छ?
इतिहासलाई बिर्सने काम भएको छ, बडा विकृततर्फ दिशातर्फ मुलुक गइरहेको छ।
विकृति भएको छ।
अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि तपाईँको त्यो विगतको जुन क्रान्तिकारी सोच छवि, तपाईँमा आएको यत्रो परिवर्तन, तपाईँले गुरुको नाम पटक पटक लिनुभयो अघि, जुनमा अहिलेको नयाँ पुस्ता विश्वास गर्दैन, तपाईँलाई मस्तिष्कमा अथवा सपनामा आउने कुरा, अर्थात् तपाईँलाई काहीँ न काहीँ दिमागमा त्यो चिजले प्रेरित गर्ने कुरा यो नयाँ पुस्ता विश्वास गर्दैन, विज्ञानसम्म छैन भन्छ, शासकहरूको त कुरै भएन, भएको चिजलाई ध्वंस बनाइदिनुपर्छ अनि टेक हुन्छ भन्नेमा विश्वास गर्छ नयाँ शासकहरू।
प्रेरणा
अनि यत्रो त्यो आध्यात्मिकताको तपाईँ बारम्बार जिकिर गरिरहनु भएको छ, पुरानो कम्युनिस्ट, अब तपाईँ यत्रो अब पछिल्लो समयमा तपाईँ फेरि ज्ञान पनि भएको, पढे लेखेको माथि राजनीति शास्त्रमा ग्रेजुएसन गर्नुभएको छ, यो के भनेको बताइदिनुहोस् र गुरु र आध्यात्मिकता अनि त्यो कम्युनिस्ट जो परम्परालाई दुत्कार्ने, नास्तिक हुने, ध्वंस गर्नुपर्छ भन्ने, भयभरका सिद्ध्याउनुपर्छ अनि ठिक छ भन्ने, परिवर्तनका खातिर त्यो यो पक्ष वा त्यो पक्ष जो पनि ध्वंस नै गर्न चाहन्छ, विश्वास गर्दैन, के कसरी परिवर्तन आएको तपाईँमा?
मैले त कसरी पनि हेरिनँ। मैले त आध्यात्मिकता र आफ्नो क्रान्तिकारितालाई समन्वयमा हेरेँ।
छोटकरीमा कृपया।
मैले मेरो पिताजी एउटा घर गृहस्थी चलाएर पनि दार्शनिक हुनुहुन्थ्यो। आमाको बिहान उहाँले भजन गरेका त कानमा अहिले पनि परिरहन्छन्। त्यसको सन्तान आमाले राजनीति गर्दा गर्दै पनि बाबु मलाई आज पशुपति जानु छ, मलाई साथ दिन्छौ भन्नुहुन्थ्यो। आमालाई लैजान्थेँ, पशुपति दर्शन गर्थेँ, श्याम च्यातन बाबाका दर्शन गर्थेँ, बासुकी दर्शन गर्थेँ। मलाई कहिले पनि कुनै किसिमको विग्रह भएन मलाई कुनै धर्मको बारेमा। मलाई मान्छेले सोच्छन् कसरी त यहाँ आइस् भनेर, मैले त्यसमा कुनै किसिमको कन्ट्राडिक्सनै देखाएको छैन। मैले त कतिसम्म लेखाएको छु भने बिपीले पशुपतिनाथलाई म्युजियममा राख भनेका छन् भने पनि पशुपतिनाथ त ती उदार माने महामानव हाम्रा इष्टदेव, उनले बिपीलाई चाहिँ माफ गरिदिए उनको त्यो बालिकाको निम्ति, र उनले चाहिँ बिपीको भूमिका नेपालको इतिहासमा छ भनेर चाहिँ उनलाई चाहिँ त्यो आशीर्वाद दिए। आज त्यो भूमिका बिपी पुरा गरेर गए भनेर म त्यसरी लेखिरहेको छु। मैले त कहीँ पनि कन्ट्राडिक्सन देखेन, मैले कहीँ पनि कन्ट्राडिक्सन देखाएको छैन मैले।
सकारात्मक सोच।
र म भन्छु हाम्रो पुर्खाबाट हामीले केही सिक्यौँ भने हामीले आफ्नो जीवनलाई सार्थक बनाउन सक्छौँ। जे शिक्षा दिएका छन् हाम्रा ती बाबुबाजेहरूले आफ्नो रूपबाट तपाईँको दिएका छन्, ती वास्तवमा ती क्रान्तिकारी हुन् नि। त्यस्तो वास्तवमा राणाशाहीको टाइममा बसेर पनि आफ्नो सन्तानलाई शिक्षा दिए, राजनीतिक चेतना दिए। मै पनि तपाईँको 2003 साल 4 सालदेखि त्यतापट्टि आएँ, 7 सालमा पढ्न गएको थिएँ कविराजी, कम्युनिजम पढेर आएँ। ए कविराजी पढ्न गएको थियो, कम्युनिजम पढेर आएछौ भन्नुभयो पिताजीले। कुनै राख्नु भएन। पुष्पलाल घर आउँदाखेरि पनि प्रसन्न हुनुहुन्थ्यो। ठिकै छ, कविराजीले पनि मान्छेलाई चाहिँ उपकार गर्ने हो, तिमीले जुन ध्येय लिएर गएका छौ त्यो पनि उपकारी हुन्छ भनेर भन्नुभएको छ। मलाई पिताजी, मेरो माता पिताको आदर्शलाई मेरो गुरुको कृपाले त्यसलाई मलाई परिपूर्ण बनाएको छ। जीवन साह्रै आनन्दसँग चलिरहेको छ। म धरती माता नेपाल माताको लागि फेरि जन्मेँ भने पनि यिनको सेवा गर्न पाऊँ भन्ने मलाई लागिरहेको छ। पुनः भयो भने पनि कमसेकम 4 ऋण पुरा गरियो, देव ऋण गरियो, समाज ऋण पुरा गरियो, पितृ ऋण पुरा गरियो, राष्ट्र ऋण पुरा गरियो, लेखियो, यो बोलियो।
पुनर्जन्ममा विश्वास गर्नुहुन्छ,
आज के को निम्ति बोलिआयो? आज जीवराम भण्डारी र अरविन्द रिमालको संवाद यो के को निम्ति भनेपछि त्यो हाम्रो आदर्शको निम्ति नै हो, हाम्रो समर्पणको भावना हो। हामी कर्तव्य कर्म गर्दै जाउँ, हामी कुनै किसिमको नराखौँ, लोभ नराखौँ भन्नेको निम्ति हो। यही हो इतिहास, जीवन सार्थक भएको।
जीवन सार्थक भएको ठान्नुभयो है। हस्, तपाईँसँग कतिपय विषय अरू पनि मलाई उठाउन मन थियो, तर समयले यतिसम्म साथ दियो। बडा आज तपाईँसँग कुरा गर्दा बडा आनन्द महसुस गरेँ मैले पनि।
म पनि त्यति नै
हाम्रा दर्शकवृन्दलाई पनि न्याय नै गरेँ होला जस्तो लाग्छ। अरू सन्दर्भ कतिपय थियो, भनिन्छ नि नमरी बाँचे कालैले साँचे, फेरि फेरि हामी कुरा गर्नेछौँ।
हजुर,
कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
There is always next time भन्छन्। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, सगरमाथा टेलिभिजन धन्यवाद, मेरा यी अन्तर्वार्ता सुन्ने, मेरा विचार सुन्ने सारा दर्शकहरूलाई पनि धन्यवाद। जय नेपाल।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अरविन्द रिमाल, राजनीतिक विश्लेषक, लेखक, पुराना कम्युनिस्ट नेता, एउटा इतिहासको एउटा जिउँदो त्यस्तो साक्षी जसले विविध विषयलाई यहाँहरू सामुन्ने पस्कने प्रयत्न गर्नुभयो। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।